साथीहरू र पत्रकार मित्रहरू, अहिले संविधानले केही अधिकार सबै गरिबलाई दिएको पनि छ, तर जति निष्पक्ष हुनुपर्ने हो त्यति निष्पक्ष अझै देखिएको छैन।
भित्रै जाउँ न, भित्रै।
अभिवादन।
अलिकति यहाँ छ।
दाइ, हामी यता आऊ क्या?
हामी यता आउन दाइ, यता आऊ।
यता आऊ। ए, भरोसा, यता आऊ। यता आऊ। यताबाट?
ल, त्यसो भए उतै जाऊ। को आमा को? बुवा आमा, तपाईँ बुवा होइन। अब तपाईँको घरमा जो घटना घट्यो यो असाध्यै गम्भीर र संवेदनशील छ। सिँगै देशभरि नै सबै जनतालाई पनि ठुलो चिन्ता भएको छ है। अब तपाईँहरूलाई पक्कै पनि पीडा भएको होला, दुःख भएको होला। हामी तपाईँहरूको दुःखमा हामी साथमा छौँ भनेर भेट्न आएको तपाईँहरूलाई।
माओवादी पार्टी के अध्यक्ष कामरेड प्रचण्ड जी आयल यऽ, अहाँके बचिया के जे घटना भेलै निंदनीय भेलै।
अब तपाईँहरूलाई अब न्याय दिलाउनको लागि हामी सबैतिर सङ्घर्ष गर्छौँ र तपाईँहरूलाई न्याय दिलाउनेतिर हाम्रो जोड।
सर, हमरा आरके किछो नहि चाही, रिंकू सदाके न्याय चाही आ ओकरा के फाँसी से अथी चाही।
आ जे दोषी छै ने ओकरा सजाय चाही, करबाइ चाही।
हँ, चाही।
ओहि के
हँ, आ रिंकू सदाके न्याय चाही।
जाहिर परेको छ, मुद्दा दर्ता गरिसकेको छ, फरार छ।
हँ।
फरार छ अहिले। जे होस्, तपाईँहरूलाई न्याय दिलाउन हाम्रो पार्टी हामी सबै लाग्छौँ।
सर,
तपाईँ को
हम मौसी।
सानी आमा हो।
यो हाम्रो संसदमा पनि हाम्रो पार्टीले यो कुरा उठाएको छ हैन, दोषीलाई कारबाही गर्नुपर्छ भनेर अध्यक्ष कमरेड यहाँ हुनुहुन्छ, अध्यक्ष कमरेडको निर्देशनमा हामीले संसदमा पनि उठाइसक्यौँ।
रहू न अहाँ। केना के जेबै जे रिपोर्टिंग करि रहल छी ने नहि।
हामीले यसलाई चाहिँ तपाईँहरूलाई जसरी पनि न्याय दिलाउने गरी अगाडि बढाउँछौँ।
हमरा आरके चारि चारि दिना लहास लऽ कऽ सगतरि बौएलियै, कोनो सुनवाइ नहि हमरा आरके दलितके दै छै सर। देखियौ, सोरा गला दै छै, जेहोमे जाइ छै सेहोमे हमरा आरके बदर करि दै छै। कोन?
अपने चिंता नहीं करू।
हँ।
रिंकु कुमारी सदाका बुवा मम्मी र परिवारका सदस्यहरू र उपस्थित सबै साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिलो कुरा के कुरा प्रश्न छ भने रिंकु कुमारी सदाको बलात्कार र हत्याको घटना निकै आपराधिक जघन्य खालको घटना हो। यो घटनाबारे पहिले नै प्रतिनिधि सभा संसदमा कुरा उठिसकेको छ र यसको निष्पक्ष छानबिन हुन पर्यो, पीडितहरूले न्याय पाउन पर्यो भनेर हाम्रो पार्टीकै सांसदले पनि, तपाईँहरूलाई थाहा छ, राधेश्याम पासवानले राष्ट्रिय सभामा यो मुद्दालाई उठाएर देशभरि त्यसलाई स्थापित गर्ने काम भएको छ। र हामी तपाईँहरूले भने जस्तो अहिले तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिँगै टिम अहिले तराई मधेसको अभियानमा छ। र यो अभियानमा भएको बेलामा रिंकु कुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिंकु कुमारी सदाको घरमा हामी आएका छौँ। तपाईँहरूले जो ज्ञापन पत्र दिनुभएको छ त्यसको मर्म भनेको पनि पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा हो र अपराधीहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनै पर्यो भन्ने कुरा हो। यो देशमा हिजो पनि सामन्ती राज्यले दलितलाई, गरिबहरूलाई र महिलाहरूमाथि विभेद र अत्याचार गर्दै आएको इतिहास छ र यो विभेद र अत्याचारका विरुद्ध नै हिजो विद्रोह पनि भयो, युद्ध पनि भयो, आन्दोलन पनि भयो। अहिले संविधानले केही अधिकार सबै गरिबलाई दिएको पनि छ, तर सरकारले जुन गम्भीरताको साथ यस्ता आपराधिक घटनाबारे छानबिन गर्नुपर्ने हो, जति निष्पक्ष हुनुपर्ने हो त्यति निष्पक्ष अझै देखिएको छैन। यो रिंकु कुमारी सदाको घटनामा पनि तपाईहरुले भने जस्तो चाहिँ प्रशासनले सकेसम्म ढाकछोप गर्ने, स्थानीय पार्टी नेताहरूसँग मिलिमतो गरेर सेटिङ गरेर चाहिँ लुकाउन खोजेको भन्ने तपाईहरुले जे भन्नुभयो त्यो पक्कै पनि तपाईहरुले नजिकबाट हेरेर बुझेरै भन्नुभएको होला। त्यस्ता घटना अरू पनि भएको हुनाले हामीलाई लाग्छ यो अब छोड्न हुँदैन। तपाईहरुले सङ्घर्ष समिति बनाउनु भएको छ। म हाम्रो पार्टीका सिराहाका सबै कमिटीहरूलाई, नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले यो घटनाको निष्पक्ष छानबिनको निम्ति लगातार आवाज उठाउन पर्यो, पुलिस प्रशासनलाई कुरा गर्न पर्यो, दबाब दिन पर्यो। हामी राष्ट्रिय रूपमा पनि यसलाई दबाब दिएर यसको छानबिन गरेर सत्य तथ्य पनि पत्ता लगाउने र चाहिँ न्याय दिलाउने, पीडितहरूलाई न्याय दिलाउने, तपाईहरुको लागि राहतको व्यवस्था गर्न पनि हामीले आवाज उठाउँछौँ। र आज हामी यहाँ आउनु नै पनि देशभरि एउटा सन्देश त गइसक्यो। रिंकु कुमारी सदाको परिवारमा माओवादी केन्द्रका सबै नेताहरू अध्यक्ष समेत गएर पीडितहरूलाई भेटेर यी कुरा जे हामीले भनिराखेका छौँ तपाईहरुलाई न्याय दिलाइन्छ, त्यसको निम्ति हामी लड्छौँ भनेर जे भनेका छौँ यो कुरा देशभरि गएको छ। तपाईहरु धैर्यतापूर्ण ढङ्गले आवाज उठाउनु, लगातार आफ्नो आवाज, न्यायको आवाज उठाइराख्नुहोला। त्यही न्यायको निम्ति भनेर नै हामीले हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान चलाएको हो। यहाँ विभेद अझै पनि छ, सामाजिक न्याय भइराखेको छैन, दलित गरिबहरूले अझै न्याय पाउन सहज भएको छैन। संविधानमा त केही कुरा राम्रा लेखिए तर व्यवहारमा त्यो लागू भइरहेको छैन। त्यसकारण हामी दलित, महिला, आदिवासी, मधेसी सबैमाथि हुने विभेदको अन्त्यको निम्ति फेरि एउटा अभियान चलाउन पर्यो भनेर हामी आएको हो। रिंकु कुमारी सदाका परिवारप्रति हाम्रो पुरै सहानुभूति छ। तपाईहरुलाई न्याय दिलाउन हामी लडिराख्छौँ, यही विश्वास दिलाउँदै म दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।